अब के कमला र मुना मिलेर बहिनी ज्वाइँ अर्थात् पूजा र समीरले नै रामको 1.5 लाख रुपियाँ पैसा चोरेर यो सबै घटना घटाएको हो भन्ने कुरा चाल पाउलान् या त नचाल पाउलान्? त्यस्तै उता रामको विदेश जाने सबै बाटो भने अब खुलिसकेको छ। राम विदेश जाने कुरा पनि पक्का भइसकेको छ। अब के राम विदेश जालान् या त नजालान्, त्यो सबै विषयमा पनि आज हामी यस भिडियोमा छलफल गर्नेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै तपाईँहरूलाई बुहारी सिरियल एकदमै धेरै मनपर्छ र बुहारी सिरियलको नियमित दर्शक हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा बुहारी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै भिडियो सुरु गर्न चाहन्छु। साथीहरू, रामको विदेश जाने बाटो भने अब खुलिसकेको छ। रामलाई भोलिपल्ट बिहानसम्ममा 1.5 लाख रुपियाँ जसरी पनि लाले दाइकोमा लगेर बुझाउनु पर्ने थियो, तर रामको पैसा चोरी भएसँगै राम भने एकदमै धेरै तनावमा थिए। कमला र मुनाले नै त्यो सबै पैसा लुकाएको हो भनेर रामले अहिले पनि सोचिरहेका छन् र रामले कमला र मुनालाई घरबाट पनि निकालिदिइसकेका थिए र कमला र मुना जाने ठाउँ काहीँ नभए पछाडि दुर्गा आमाकोमा पुगेका थिए र दुर्गा आमा भने त्यहाँ थिएनन्, तर दुर्गा आमाको छोरा अर्थात् मुनाको दाई अर्जुन भने त्यहीँनिर थिए र अर्जुनले जसोतसो गरेर 1.5 लाख रुपियाँ जम्मा गरेर ल्याएर लाले दाईलाई बुझाए पछाडि रामको विदेश जाने प्रक्रिया भने अब पुरा भइसकेको छ। अब राम विदेश जाने कुरा भने पक्का भइसकेको छ। साथीहरू, राम कुनै पनि हालतमा विदेश जानु हुँदैन भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् त। त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। यस च्यानलबाट विभिन्न सिरियलका रिभ्यू भिडियोहरू हरेक दिन अपलोड भइरहनेछन्, त्यसैले हरेक दिन च्यानललाई भिजिट गर्दै गर्नुहोला। त्यस्तै साथीहरू, यति बेला कमला र मुना रामको घरमा आएसँगै कमला र मुनाले कसले त्यो 1.5 लाख रुपियाँ रामको पैसा चोरेको हो त्यो कुरा भने यति बेला पत्ता लगाउने कोसिस गरेर आएका छन् र उनीहरूले प्रहरी चौकीमा निवेदन दिनको लागि पनि तयार बनाइसकेका छन् निवेदन। अब उनीहरूले त्यो निवेदन चौकीमा लगेर पेश गरे पछाडि पक्कै पनि प्रहरीहरूले पत्ता लगाउनेवाला छन् कि समीर र पूजाले नै त्यो सबै पैसा भने चोरेको हो भन्ने कुरा। तर रामले अहिलेसम्म विश्वासै गर्न सकेका छैनन् पूजा र समीरले नै त्यो पैसा चोरेको हो भन्ने कुरा। रामले त अझै पनि कमला र मुनामाथि नै दोष भने लगाइरहेका छन्, तर कमला र मुनाले भने पक्कै पनि यो काम पूजा र समीरले नै गरेको हो भन्ने कुरा भने कमला र मुनाले भने यति बेला पत्ता लगाइसकेका छन्। किनकि समीरको हातमा लगाएको ब्रासलेट, त्यस्तै समीर र पूजा सुतेको कोठामा भएको कपडा र त्यो नक्कली कपालहरू सबै कमला र मुनाले भने यति बेला भेटिसकेका छन्। त्यसैले पनि कमला र मुनाले समीर र पूजाले नै यो सबै पैसा चोरेको हो भन्ने कुरा भने यति बेला पत्ता लगाइसकेका छन् र यो सबै कुरा पूजा, समीर, राम र रामको बुबालाई पनि सुनाएका थिए मुना र कमलाले। त्यस पछाडि भने पूजा र समीर भने त्यहाँबाट भने घर भने हिँडिसकेका छन्। हो साथीहरू, पूजाले समीरलाई जबरजस्ती त्यहाँबाट घिसार्दै घर भने लिएर भने गइसकेकी छिन्। साथीहरू, जति सक्दो चाँडो कमला र मुना मिलेर त्यो रामको 1.5 लाख रुपियाँ पैसा चोर्ने व्यक्ति अरू कोही पनि होइन, समीर र पूजा नै हो भन्ने कुरा चाल पाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने र यो सबै कुरा रामले पनि चाल पाउनुपर्छ भन्ने तपाईँहरू पनि चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम, कमला र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। त त्यस्तै अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस् त नमस्कार।